शिक्षा विकास तथा समन्वय इकाइ भनिन्छ अहिले। यसको भूमिका चाहिँ तत्कालीन जिल्ला शिक्षा कार्यालय, तर सङ्घीयतामा देश गइसकेपछि जिल्ला शिक्षा कार्यालयका कतिपय अधिकारहरू स्थानीय तहमा गइसकेको कारणले अहिले चाहिँ जिल्ला शिक्षा कार्यालयको काम भनेको शिक्षक व्यवस्थापन, परीक्षा व्यवस्थापन र स्थानीय तहसँगको शिक्षा सम्बन्धी कुराहरूमा समन्वय। कार्यालयको नाम पनि शिक्षा विकास तथा समन्वय इकाइ भनेर अहिले राखिएको छ। र अब इन्द्र सरसँग त अब यसरी पर्सनल चिनजान चाहिँ हालसालै भए तापनि पहिलादेखि नै म उहाँलाई चिन्थेँ। उहाँले यसरी चेतना नेपाल संस्थासँग मिलेर सहकार्य गरेर विशेष गरी लागु पदार्थसँग सम्बन्धित विषयमा जनचेतना, अझ विशेष गरी भल्नरेबल एज भएका विद्यार्थीहरूमा चाहिँ चेतना जगाउने काम गर्दै हुनुहुन्छ। यो वास्तवमा हामी दुवै संस्थाको लक्ष्य अथवा कार्यक्षेत्र एउटै एउटै भएर गएको छ र यी कार्यको लागि सर्वप्रथम त चेतना नेपाललाई विगतदेखि गर्दै आउनुभएका यी सम्पूर्ण कार्यको लागि म त हृदयदेखि नै शिक्षा विकास तथा समन्वय इकाइको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण टिमलाई पनि। र अहिलेको सन्दर्भमा अब विशेष गरी यो लागु पदार्थ दुर्व्यसन ओसार पसार विरुद्धको यो जुन अन्तर्राष्ट्रिय कार्यक्रम छ, यसमा चाहिँ विद्यार्थीले के कस्तो भूमिका निभाउनुपर्छ भन्ने कुरा वास्तवमा पाठ्यक्रममै भएको कुरा र पाठ्यक्रममा सिकाइने कुरा पनि हो। तर पाठ्यक्रममा सिकाइने त्यो एक घन्टेले पर्याप्त नहुँदो रहेछ र विशेष गरी विद्यालय शिक्षा पढ्ने उमेरका बालबालिकाहरूलाई यो विषयमा चेतना हुनु एकदमै आवश्यक छ। अब यो पाठ्यक्रमले गर्नुपर्ने कुरा यसरी हजुरहरूको संस्थाले गरिदिनु भएकोमा त्यो पनि एकदमै त्यो प्रशंसायोग्य कुरा हो। त्यसको लागि धन्यवाद भन्न चाहन्छु। र अब हामीले यो असार 7 गते
यो असार 7 गतेदेखि 12 गते।
12 गतेभित्रमा चाहिँ नतिजा निकाल्ने जुन एउटा चाहिँ टार्गेट लिएर अघि बढ्नु भएको छ, यसको लागि शुभकामना पनि दिन चाहन्छु। र इन्द्र सर अब कार्यालयमा आउनु हुँदाखेरि अब विद्यालयलाई पत्राचार गरौँ भन्दा त्यसमा अस्वीकार गर्ने भन्ने कुरा आउँदैन। वास्तवमा यो एकदमै खुसीकै कुरा हो। हामीले गर्नुपर्ने काम उहाँहरूले गरिदिनु भएको छ। त्यसको लागि यो पक्कै पनि यो उहाँलाई सपोर्ट गर्नु नै पर्छ भन्ने लागेको छ। र हामीले विद्यालयलाई पत्राचार गर्दा सबै विद्यालयलाई हामीले गरेका छौँ। हामीले हाम्रो आधिकारिक फेसबुक पेजमा पनि सूचना राखेका थियौँ। यद्यपि कति विद्यालयहरूले त्यो जानकारी पाउनुभयो, पाउनु भएन। अब हामीले इन्डिभिजुअल फलो चाहिँ गर्न सकेनौँ। त्यसको रिच कतिको भयो अब यो कति पालिकाहरूबाट आए यहाँहरू छँदैछ। यद्यपि सबै विद्यालयलाई समेट्न पाएको भए अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ छ, तर पनि जे जति आएका छन् त्यो पनि उत्साहपूर्ण सङ्ख्यामै रहेको छ। यसलाई पनि हामीले प्रगति मान्नुपर्छ। र अब कोडिङ र डिकोडिङको विषयमा अघि विज्ञ सरले भनि नै सक्नुभयो। अब सामान्यतया एसईको परीक्षाहरूमा पनि कोडिङ डिकोडिङ गराउँदै गरिँदैन।